Morning beautiful people, नमस्ते। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै, खुसी, आनन्दित छु। अनि हामी कुरा गरिरहेका छौँ पुरानो कोट लगाऊ नयाँ किताब पढ, होइन, मेरो सेल्फ प्रोजेक्ट। अब यसमा मेरो करेन्ट रिड अब The Tibetan Book of Living and Dying मैले तपाईँहरूलाई भनी आएको नै छु, होइन। त्यसमा हिजो चाहिँ मैले तपाईँको एकदमै इन्ट्रेस्टिङ च्याप्टर छु जाने अवसर मिल्यो, सौभाग्य मिल्यो, होइन। त्यो चाहिँ के भन्दाखेरि Hard Advice on Helping the Dying, होइन। यसमा चाहिँ तपाईँको मृत्युलाई कसरी लिनुपर्छ, हामीले मृत्युलाई कसरी बुझ्नुपर्छ, डेथलाई, होइन। अनि जो मरण अवस्थामा छ, जो चाहिँ मर्न लागेको अवस्थामा हुनुहुन्छ, उहाँलाई हामीले कस्तो बिहेभ गर्नुपर्छ, कसरी बुझ्नुपर्छ, कसरी कनेक्ट हुन सक्नुपर्छ उहाँसँग, होइन। उहाँसँग हामीले के कुराहरू एक्सचेन्ज गर्नुपर्छ, होइन, र उहाँलाई हामीले कसरी विदाई गर्नुपर्छ, how you say goodbye to the dying people भन्ने कुराहरू त्यहाँ चाहिँ एकदमै राम्ररी बुझाइएको छ, सिकाइएको छ। त्यहाँ यो मात्र छैन कि मृत्युलाई कसरी लिनुपर्छ र मर्न लागेको अवस्थामा भएको मान्छेलाई कसरी चाहिँ बुझाउन सक्नुपर्छ, मृत्यु कसरी लिन सक्नुपर्छ भनेर, होइन, how you achieve peaceful death भन्ने कुराहरूको बारेमा मात्र सिकाएको छैन, होइन। त्यहाँ त्यो मर्न लागेको नजिकको मान्छे अथवा फ्यामिलीको मान्छे, कम्युनिटीको मान्छेले पनि मृत्युलाई कसरी बुझ्नुपर्छ र कसरी चाहिँ मृत अवस्थामा रहेको, मर्न लागेको अवस्थामा रहेको मान्छेलाई एउटा पिसफुल डेथ अचिभ गर्नको लागि सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, कोअपरेट गर्नुपर्छ, भन्ने कुराहरू त्यहाँ बुझाइएको छ। त्यहाँ मर्न लागेको मान्छेप्रति लभ एन्ड कम्पेसन कसरी तपाईँले पोख्न सक्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ, होइन। उहाँप्रति भएको त्यो डिफिकल्टी, स्ट्रेस जुन छ त्यसलाई तपाईँले कसरी हटाउन सक्नुहुन्छ, कसरी कम गर्न सक्नुहुन्छ, कसरी उहाँलाई एउटा, होइन, यस्तो एटमोस्फियर क्रिएट गर्न सक्नुहुन्छ कि उहाँलाई लागोस् कि ओके म पिसफुल्ली मर्न सक्छु। अब त्यो सारा कुराहरू त्यहाँ बताएको छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो त्यो जान्न पाएर, बुझेर, पढ्न पाएर, होइन। यति राम्ररी बुझाएको छ, यति राम्ररी त्यहाँ प्रेजेन्ट गरिएको छ यी कुराहरू, होइन। त्यो सबैले बुझ्न एकदमै जरुरी छ, होइन। अब त्यहाँ चाहिँ त्यो पिसफुल डेथलाई कसरी लिएको छ भने, होइन, तपाईँको जसरी जन्मसिद्ध अधिकारहरू हुन्छ नि त्यस्तो कुराहरू हाम्रो, होइन, त्यस्तै पिसफुल डेथलाई पनि एज अ ह्युमन बिइङ त्यो चाहिँ हामीहरूको एउटा नैसर्गिक जन्मसिद्ध अधिकार हो भनेर भनिएको छ क्या। अनि त्यो which is मलाई चाहिँ एकदमै राइट लाग्यो, होइन। हामीले चाहिँ बुझ्न नसकेर अज्ञानताको कारण अथवा विभिन्न माया मोहको कारण हामीले चाहिँ तपाईँको एकदमै स्ट्रेसफुल एटमोस्फियर क्रिएट गरिरहेको हुन्छ क्या। कोही मर्दैछ, होइन, मर्न लागेको अवस्थामा छ भने र जो मर्न लागेको व्यक्ति छ उहाँले पनि त्यसरी धेरै अज्ञानताको कारण स्ट्रेस क्रिएट गरिरहेको अवस्था छ क्या। अहिले चाहिँ त्यो अज्ञानताको कारण कसैले क्लियर गरिदिएको छैन, कसैले बुझाइदिएको छैन, कसैले मेन्टोर गरिदिएको छैन, त्यसको कसैले कोच गरिदिएको छैन, होइन, कसैले राइटली गाइड गरिदिएको छैन। त त्यो कारणले गर्दाखेरि मान्छेहरू यति धेरै कन्फ्युजनमा, होइन, र स्ट्रेसफुल डेथ छ नि मान्छेको, त्यो एकदमै भयावह छ हाम्रो कम्युनिटीमा। तर त्यहाँ भनिएको छ कसरी क्या, कसरी लभ एन्ड कम्प्यासन हामीले एक्सप्रेस गर्ने, होइन, कसरी उहाँलाई एउटा पिसफुल डेथको, होइन, त्यो अचिभ गर्नको लागि कसरी हेल्प गर्ने, होइन, उहाँलाई चाहिँ कसरी हामीले त्यो अवस्था सिर्जना गर्न सक्छ कि ओके तपाईँ जान सक्नुहुन्छ, मृत्यु भनेको, होइन, सामान्य कुरा हो, जन्मेपछि मर्न नै पर्छ भन्ने त्यो ध्रुव सत्यलाई अपनाएर उहाँले एकदम खुसी खुसीका साथ मैले छोडेर जानै पर्छ भन्ने त्यो आफ्नो विदाईलाई, आफू विदा हुन लागेको समयलाई कसरी स्वीकार्न सक्नुहुन्छ, त्यो स्वीकार्य अवस्था कसरी हामीले सृजना गरिदिने, होइन, ताकि उहाँले ठिक छ मेरो जाने समय छ, जाने समय रहेछ, मैले जानै पर्छ भन्ने भावनाका साथ खुसी खुसी त्यो, होइन, एकदम रमाइलो त्यो पिसका साथ चाहिँ उहाँले आफूले यो जीवन त्याग्न लागेको कुरालाई स्वीकारोस् र एकदम पिसफुल डेथ अचिभ गरोस् भन्ने कुरा बताएको छ। त्यसैले I recommend you all, होइन, होल बुक नै नपढे पनि तपाईँले यो कुरा बुझ्नुहोस् क्या, कसरी मृत्युलाई लिनुपर्छ, अँगाल्नुपर्छ र मर्न लागिरहेको अवस्थामा भएको मान्छेलाई तपाईँले कसरी बिहेभ गर्नुपर्छ, कसरी कोअपरेट गर्नुपर्छ, होइन, ताकि उहाँले त्यो पिसफुल डेथ अचिभ गर्न सक्छ भन्दै बिदा हुन्छु। भवतु मङ्गलम।